नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पहाडका स्वयंसेवक अनि पारा शिक्षकहरूको नियुक्तिको निम्ति इन्टरभ्यू बोर्ड गठन गर्ने सरकारको आश्वासन। जसले परीक्षा उत्तीर्ण गर्न सक्छन् उनीहरूले मात्र नियुक्ति पाउने सभासद रोशन गिरीको भनाई। अनि भूमि एवं भूमि सुधार विभागीय अधिकारीहरूले भ्रष्टाचार गरेको विरुद्ध हिज सहरमा पोस्टरिङ। आफूहरूमाथि लगाइएको आरोप निराधार रहेको आज भूमि सुधार अधिकारी एजरा टी नामचुकको स्पष्टीकरण।
पहाडका स्वयंसेवक एवं पारा शिक्षकहरूको नियुक्तिको निम्ति बंगाल सरकारले इन्टरभ्यू बोर्ड गठन गर्ने भएको मोर्चालाई आश्वासन दिएको छ।
पहाडका स्वयंसेवक शिक्षकहरूको नियुक्तिको निम्ति पश्चिम बंगाल सरकारले इन्टरभ्यू बोर्ड गठन गर्ने मोर्चालाई आश्वासन दिएको छ। विशेष पहाडका 515 जना स्वयंसेवक शिक्षकहरूको समस्यालाई लिएर हिज कलकत्तामा शिक्षा मन्त्री डाक्टर पार्थ च्याटर्जी, जीटीए शिक्षा विभागीय सभासद रोशन गिरी अनि जिस्टोको प्रतिनिधि माझ बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा पहाडका सरकारी स्कुलमा स्वयंसेवकको रूपमा कार्यरत 515 जना शिक्षकहरूको नियुक्तिको निम्ति सरकार अघि समस्या राखेपछि सरकारले ती 515 जना स्वयंसेवक शिक्षकहरूको नियुक्तिको निम्ति इन्टरभ्यू बोर्ड गठन गरिदिने आश्वासन दिएको शिक्षा विभागीय सभासद रोशन गिरीले बताएका छन्। उक्त विषयलाई लिएर उनीसँग फोन मार्फत जान्न चाहँदा उनले भोलिन्टियर टिचरहरूको इन्टरभ्यूको लागि मात्र बोर्ड गठन गरिने तर उक्त बोर्ड स्थायी रूपमा नरहने पनि उनले बताएका छन्।
जुन चाहिँ भोलिन्टियर टिचरहरू छ नि, भोलिन्टियर र प्यारा टिचरहरू,
हजुर हजुर हजुर,
उनीहरूको लागि इक्जामिनेसनको लागि चाहिँ एउटा इक्जामिनेसन बोर्ड गठन गर्छु भनेको छ। अब इन प्रिन्सिपल त्यो बोर्ड गठन गर्ने चाहिँ मानेको छ, अब उनले त्यसो गरेर गर्छु भनेको छ।
यसरी बोर्ड गठन भएपछि 515 जनामा जसले परीक्षा उत्तीर्ण गर्न सक्छन् उनीहरूले मात्र नियुक्ति पाउने पनि उनले बताएका छन्।
उनीहरूको 515 जनाको लागि इक्जामिनेसन चाहिँ गर्छ, एउटा इक्जामिनेसन क्राइटेरिया फुलफिल गर्नु पर्यो।
है। तर परीक्षा कस्तो अनि कुन प्रक्रियामा हुन्छ सो विषयमा भने उनले बताउन चाहेनन्। यसरी नै स्वयंसेवक शिक्षकहरूको नियुक्ति भएपछि उच्च शिक्षा आर्जन गरी शिक्षक बन्ने इच्छा साँचेर बसेका शिक्षित बेरोजगारहरूको निम्ति के हुन्छ भनी सोधिएको प्रश्नमा उनले स्वयंसेवक शिक्षकहरूको समस्याको समाधान भएपछि स्कुल सर्भिस कमिसन मार्फत नै नियुक्ति गरिने कुरा बताएका छन्।
रेगुलर एसएससी नै हुन्छ।
ए हजुर, त्यो चाहिँ अहिले कुरा भएको छैन है?
त्यो त हुँदैछ, एसएससीको त कुरा हुँदैछ।
ए हजुर हजुर।
पहिला यिनीहरूको समस्या समाधान गरिहाल्नु पऱ्यो नि त।
ए यो मतलब यो अहिलेको समस्याको समाधान भएपछि त्यहाँबाट बादमा चाहिँ एसएससी। ए हुन्छ। तर अब फेरि स्कुल सर्भिस कमिसन कहिले हुने? गत 2012 सालमा पनि 10 दिन भित्रमा एसएससी गठन गरिने कुरा तत्कालीन मोर्चा प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्री अनि जीएसटो प्रतिनिधिहरूले दावी गरेका थिए। तर खै हात्ती आयो हात्ती आयो फुस्स भने झैं भयो। अब फेरि स्वयंसेवक शिक्षकहरूको नियुक्तिको निम्ति गठन गरिने इन्टरभ्यू बोर्ड अनि स्कुल सर्भिस कमिसन छेपाराको कथा जस्तो त नहोला भन्ने प्रश्न पनि अघि आएको छ।
भूमि एवं भूमि सुधार विभाग कालेबुङका अधिकारीहरूले घुस लिएर काम गरिरहेको विषय बुधबार कालेबुङ शहरमा कालेबुङे जनताको नाउँमा पोस्टरिङ गरिएको थियो भने उक्त विषय आज विभागीय अधिकारी एजरा टी नाम्चुले स्पष्टीकरण दिएका छन्।
कालेबुङ महकुमा भूमि एवं भूमि सुधार विभागीय अधिकारीहरू विरुद्ध बुधबार कालेबुङ शहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिएको थियो। भ्रष्टाचारीहरू होसियार शीर्षक रहेको पोस्टरमा जमिन पञ्जीकरण दलिल पत्र बनाउँदा भू राजस्व विभागका भूमि सहायक एवं अधिकारीहरू मिलेर धाँधली गर्दै कमिसन खाएको उल्लेख गरिएको छ। जनताको नाउँमा लेखिएको उक्त पोस्टरबारे आज कालेबुङ महकुमा भूमि एवं भूमि सुधार विभागीय अधिकारी एजरा टी नाम्चुसँग जान्न चाहँदा उनले पोस्टरमा कुनै प्रकारको प्रमाण नरहेको बताएका छन्। पोस्टरमा भूमि सहायक भनी नाम बिना नै अधिकारीहरूको उल्लेख गरिएको छ।
अब यो पोस्टरिङ जो गरेको छ हाम्रो ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको विरुद्धमा, अब त्यो कोही प्रमाण छैन। अब त्यहाँ लेखेको छ भूमि सहायक है अनि अधिकारी वर्ग। अब स्पेसिफिक अधिकारी वर्गभन्दा अब को अधिकारी वर्ग, थुप्रो अधिकारीहरू छ यहाँ त, many revenue officers are there, BLROs छ है। त्यस कारणले गर्दाखेरि अब भूमि सहायक प्रत्येक जिपी वाइज हाम्रो भूमि सहायक हुन्छ, रेभेन्यू इन्सपेक्टर्स प्रत्येक जिपी वाइज एक एकवटा हाम्रो के अरे रेभेन्यू इन्सपेक्टर हुन्छ। त्यस्तै अब अरू अरू डेजिग्नेसनका स्टाफहरू हाम्रो डिपार्टमेन्टमा छ। त्यस कारणले गर्दाखेरि अब त्यो पोस्टरिङ जो लेखियो, अब त्यो कसको, हामीलाई चाहिँ यो चाहिन्छ कि कसले त्यस्तो काम गर्दैछ।
तर हालसम्म विभागमा कुनै आरोप लिखित रूपमा नआएको पनि उनले दावी गरेका छन्। यदि लिखित रूपमा सम्बन्धित अधिकारी विरुद्ध विभागमा आरोप पत्र आए आफूहरूले अफिसियल कार्यवाही गर्ने पनि उनले जनाएका छन्।
विथ त्यो पब्लिक लिएर आओस् मेरो सामने, या त कुन स्टाफ इन्भल्भ छ, कुन अफिसर इन्भल्भ छ यस्तो केस यस्तो कुराहरूमा, त्यसो उनीहरूलाई उनीहरूको नामसहित हामीलाई प्रमाणसहित फलानाले खाएको भनेर हामीले तपाईँ दिनुभयो भने हामी निश्चय यहाँ अफिसबाट हामी एक्सन लिन आउँछौँ। यदि अब हामीबाट पब्लिकबाट कसैले आएर हामीलाई भन्यो फलानाले हामीलाई घुस माग्यो अथवा यो यो केसमा हामीले यति पैसा दियो भनेर क्लेम गर्यो भने अब उनीहरूको हामीलाई प्रमाणसहित त्यो अफिसर अथवा स्टाफको हामीलाई नाम दिनुपर्छ इन राइटिङ। तब अब हामी के एउटा डिसिप्लिनरी एक्सन हामी यहाँबाट लिन सक्छौँ। बिङ हामी डिपार्टमेन्टको बस भएको कारणले गर्दा यसलाई म एउटा एक्सन जरुर लिनेछु।
यसका साथै आफूहरूमाथि विविध आरोपहरू लगाउने मानिसहरूले यदि प्रमाण दिन नसके आफूहरूले उनीहरू विरुद्ध मानहानि मुद्दा दर्ता गर्ने पनि नामचुकले बताएका छन्।
त्यसमा हामी यदि उनीहरूले हामीलाई इन राइटिङ उनीहरूले सबुत अथवा प्रमाण दिन सकेन भने हामी उनीहरूको एगेन्स्टमा एउटा डिफेमेसन केस गर्छौँ।
यसरी नै कालेबुङ बार एसोसिएसनले यस विषय गरिरहेको छानबिन कार्यबाट साँचो कुरो आफूहरू समक्ष पेश गरिदिने पनि आह्वान गर्दै ती आरोपहरू झुटा रहेको अधिकारी नामचुले ठहर गरेका छन्।
इन्भेस्टिगेसन गरेर हामीलाई एउटा डिटेल र पक्का सच्चा कुरो आज हाम्रो अगाडि पेस गरिदियोस्। अनि हामी यसमा के अफिसियली हामी यसमा एक्सन लिन्छौँ। त्यस्तो त अब एउटा एलिगेसन मात्रै हो, झुटा आरोप हो। त्यस्तो प्रकारले अब हाम्रोमा कोही फलानाले खान्छ, फलानाले यहाँ डिटेल लिएर अथवा लयरहरूसँग अथवा भेन्डरसँग उनीहरूले मिलिजुली रेजिस्ट्रेसन गर्नु यहाँबाट पब्लिकलाई के अरे उनीहरू कहाँ पठाउँछ, त्यसमा पर्सेन्टेज खान्छ। त्यो कुरो त अब हामीमा कोही एउटा खास हाम्रोमा कोही उनीहरूको विरोधमा रिपोर्ट छैन।
कालेबुङका सामाजिक कार्यकर्ता सोनाम याखाले आज साङ्से ग्राम पञ्चायत अन्तर्गत विभिन्न गाउँका आर्थिक विपन्न परिवारका 120 सदस्यहरूलाई खाद्यान्न सामग्री वितरण गरेका छन्।
कालेबुङका सामाजिक कार्यकर्ता सोनाम याखाले साङ्से ग्राम पञ्चायतका विभिन्न गाउँहरूमा रहेका आर्थिक विपन्न परिवारबाट रहेका 120 परिवारलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। अलगडा खण्ड अन्तर्गत साङ्से ग्राम पञ्चायतको विभिन्न गाउँहरू अप्पर भागे, फिक्कले, बिम्बोङ, लोअर भागेका उक्त परिवारहरूलाई आज सोनाम याखाको उपस्थितिमा खाद्यान्न सामग्री चामल, तेल, दाल आदि वितरण गरिएको थियो।
ढुक्कै लाग्यो यो हजुर, एकदम खुसी लाग्यो। कतिको सुविधा हुन्छ यसले तपाईँहरूको लागि?
हाम्रो लागि त निकै सुबिस्ता हो। अब एक हप्ताको लागि हामीलाई त भइहाल्छ।
वर्षभरि नै विविध सामाजिक कार्यहरू गरिरहेका सोनाम याखाले आजको कार्यक्रमबारे जानकारी गराएका छन्।
उद्देश्य के पनि होइन, एउटा के भन्नु अब यस्तो कामहरू जुन चाहिँ एउटा व्यक्तिले चाहिँ के चाहिँ गर्नु सक्छ भनेर एउटा उदाहरण एउटा दिनु चाहेको मैले होइन। म पनि एउटा कुनै ठुलो एउटा के पनि होइन खासमा, म चाहिँ एउटा खालि अब लुगा बेच्छु, जुत्ता बेच्छु होइन, त्यसो गरेर त्यो आफूले दुःख गरेको कमाएको पैसाले चाहिँ के प्रकारले सहयोग गर्नु सक्छु। बस्ती बस्तीमा भिजिट गरेर जस्तो अब टाइम त पाउँदैन, तर पनि कोसिस महिनामा एकपल्ट हुन्छ या दुईपल्ट है, कोसिस चाहिँ अब के छ भने कोही पनि अब गाउँ बस्तीमा चाहिँ मैले अलिकति भए पनि एउटा कोही खानु नपाएर या कोही कसो कस्तो दुःखमा बसेको हुन्छ, उनीहरूसँग चाहिँ एउटा इन्टरेक्सन, जसरी म आज आएँ यहाँनिर आज साङ्सेमा है।